आक्रमण जोडिन सक्दछ। हामीले त्यसो पनि ठानिराखेका छौँ। तर जे होस्, मेरो उम्मेद्वारले सर्वत्र चर्चा पाइराखेको छ र स्वाभाविक पनि छ, किनभने दुई दुई पटक निर्वाचित भएर केन्द्रमा प्रतिनिधित्व गरिसकेको व्यक्ति सूचना तथा सञ्चार मन्त्री जस्तो अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय सम्हालेर उत्रिसकेको मान्छे, एमालेको पोलिट ब्युरोको सदस्य आज प्रदेश सभामा लडिरहेको बेला सबैले अनुमान गर्नु, भावी मुख्यमन्त्रीको रूपमा ठान्नु अत्यन्तै स्वाभाविक छ। मैले आफूलाई यसपटक प्रदेश नम्बर 1 को नेतृत्व सम्हाल्ने गरिकन मुख्यमन्त्रीको दावेदारको रूपमा आफूलाई प्रस्तुत गरेको छु। मैले ठाने, हामीले ठान्यौं कि यो जिल्लालाई, यो क्षेत्रलाई अब दिन सक्ने, आफ्नो हातमा डाडु पन्यु लिएर पस्कन सक्ने नेता चाहिएको छ, जनप्रतिनिधि चाहिएको छ। त्यसैले डाडु पन्यु हातमा लिएर प्रदेश नम्बर 1 को विकासको निम्ति, समृद्धिको निम्ति र भोजपुरलाई विकासको केन्द्र बनाएर सिङ्गो भोजपुरे दाजुभाइ दिदीबहिनीहरूको अनुहारमा उज्यालो ल्याउने उद्देश्यका साथमा प्रदेश नम्बर 1 मा मैले चुनाव लडिराखेको छु। मेरो प्रतिद्वन्द्वीको बारेमा म समय लिन चाहन्न, समय खर्च गर्न चाहन्न। स्वर्णयुग हाम्रो गठबन्धनको कारणले वामपन्थी प्रगतिशीलहरूको दुई तिहाई बहुमत आउने कुराले आज आफ्नो स्वर्णयुग समाप्त हुने डरले, भयले आज त्यस प्रकारका घटनाहरू त्यसैगरी घटाउनको निम्ति उनीहरू योजना बुनेर, षड्यन्त्रका तानाबाना बुनेर लागिराखेका छन्। हामीले राम्रो अनुमान गरिराखेका छौँ, हामीले देखिराखेका छौँ, हामीले।